स्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष यस्तो भिडियो लिएर प्रस्तुत भएको छु जुन यति बेला मैले तपाईँलाई पञ्च महापुरुष राजयोगको बारेमा बताउन गइरहेको छु। पञ्च महापुरुष योग भनेको के हो, पञ्च महापुरुष योग कसरी बन्छ र पञ्च महापुरुषमा कुन कुन ग्रह कारक मानेका छन् र कुन कुन ग्रहको आधारमा बन्दा के फल मिल्दछ र कुन कुन लग्नमा कसरी यो राजयोग बन्दछ, कुन कुन ग्रहबाट बन्दछ। आज म तपाईँको लागि हिजो मैले तपाईँलाई मेष लग्नमा बन्ने पञ्च महापुरुष राजयोगको बारेमा बताइरहेको थिएँ भने आज वृष लग्न, यदि तपाईँको जन्म लग्न, यो कुनै राशिफल होइन, यो जन्म लग्न कुण्डलीको बारेमा हो। यदि कोही ज्योतिष जिज्ञासु हुनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ अथवा ज्योतिष सिक्दै हुनुहुन्छ अथवा ज्योतिषका खुङ्खार ज्योतिषी हुनुहुन्छ भने पनि सबैले काम लाग्ने खालको कुरा छ। अत्यन्तै ध्यान दिएर भिडियो पुरा सुन्नुहोला, किनकि यो ज्योतिष जिज्ञासु र ज्योतिष सिक्नेहरूको लागि हो, राशिफल सुन्नेहरूको लागि होइन। यो कुरो स्पष्ट तपाईँलाई मैले पुरै जानकारी गराउन चाहेँ। पहिलो कुरा त पञ्च महापुरुष योग भन्ने बित्तिकै यस्तो उत्तम उत्तम कोटिको सर्वश्रेष्ठ राजयोगको दर्जा मानिन्छ। एउटा यस्तो क्याटेगोरी हो जुन राजयोग तपाईँको कुण्डलीमा कुनै पनि एक मात्र पनि राजयोग छ भने पनि त्यसले कुलै खानदानलाई उज्यालो पारिदिन्छ, तपाईँको जीवनलाई सार्थक बनाइदिन्छ, यस्तो पावरफुल बनाइदिन्छ। एउटा यस्तो सशक्त राजयोगको नाम हो पञ्च महापुरुष राजयोग। र पञ्च महापुरुष राजयोग पाँचवटा ग्रहबाट बन्दछन् र पाँचवटा ग्रह मध्येमा बुध, शुक्र, बृहस्पति, शनि र मङ्गलबाट बन्ने यो पञ्च महापुरुष योग हरेक आफ्ना आफ्ना अलग अलग नामद्वारा छन् र पनि यथा नाम तथा काम यस्तो खालको किसिमको राज्यको छ। र वृष लग्नमा यहाँ दुई प्रकारका राज्यहरू बनेका छन्। यहाँ पञ्च महापुरुषको मध्येमा पनि एउटा मङ्गलद्वारा बन्ने रुचक नामक राजयोग र शनिद्वारा बन्ने शश नामक राजयोगको निर्माण भइरहेको छ वृष लग्नमा। तपाईँको किनकि पहिलो कुरा त पञ्च महापुरुष योग कसरी बन्छ त? पञ्च महापुरुष योग तपाईँको अन्य कुनै स्थानमा बनेर बन्दैन, मात्र तपाईँको सिधै केन्द्र स्थानमा मात्र बन्नुपर्ने हुन्छ। र केन्द्र स्थानमा तपाईँका त्यो पनि हर ग्रह होइन, जम्मा पाँचवटा ग्रह मध्येमा बुध, शुक्र, बृहस्पति, शनि र मङ्गल यति मध्येमा कुनै पनि ग्रह यदि केन्द्र स्थान भनेको तपाईँको एक लग्न, चतुर्थ, सप्तम र दशम यति स्थानमा यदि केन्द्रमा, यसलाई केन्द्र भनिन्छ, विष्णु स्थान भनिन्छ, यो केन्द्रमा स्वराशि अथवा उच्च राशि, योभन्दा अरू पनि यहाँ कुनै सूत्र छैन। केन्द्रमा स्वराशि अथवा उच्च राशिमा बसेका ग्रहबाट पञ्च महापुरुष राजयोग निर्माण हुन्छ। र मङ्गलद्वारा रुचक नामक बन्दछ भने शनिद्वारा शश नामक पञ्च महापुरुष बन्दछ। अब बुध, शुक्र र अन्य ग्रहको बुध, शुक्र र अरू ग्रहको तपाईँलाई मैले हरेक लग्न अनुसार बताउन चाहन्छु। तर यो वृष लग्नमा यहाँ मङ्गल र शनिबाट मात्रै बन्दछ, यहाँ अन्य ग्रहको योग बन्दैन, किनकि अन्य राशिमा यहाँ कुनै उच्च ग्रहमा पर्नेवाला ग्रह परेनन्। तसर्थ ढिला नगरिकन विशेषतः वृष लग्नमा पहिलो यहाँ बनेको छ मङ्गलद्वारा सप्तम स्थानमा आफ्नै घरमा वृश्चिक राशिमा मङ्गल बस्दै गर्दा यसलाई रुचक नामक पञ्च महापुरुष राजयोग भनिन्छ। र यो मङ्गलद्वारा शासित, मङ्गलद्वारा प्रभावित भएको कारणले गर्दा मङ्गल आफैमा एउटा ग्रहको नवग्रहमा मङ्गललाई सेनापतिको दर्जा मिलेको छ। एउटा युवा ग्रह, जोसिलो, आँटिलो, पराक्रमी, शौर्य, वीर ग्रह, योद्धा, रणनीतिकार भएको कारणले गर्दा टेक्निकल माइन्ड, आगो पानी युक्त यस्तो किसिमको महान हिक्मतवाला मङ्गल ग्रह, जीवन शक्तिवाला मङ्गल ग्रहबाट बन्दै गर्दा मङ्गल ग्रहबाट बनेको कसैको कुण्डलीमा यदि रोचक नामक योग छ भने हजारौँ शत्रुहरूको मान मर्दन तोड्नेवाला बन्दछ। कस्तै दुःख, सङ्घर्ष, कष्ट, चुनौतीहरू आइलागे तापनि चारैतिरबाट तपाईँलाई कसैले घेरा हाल्दा पनि उसको मन डराउँदैन। यस्तो हिक्मती, साहसी, पराक्रमी खालको एउटा योग लिएर जन्मेको हुन्छ। जति दुःख परे पनि जीवनमा उत्तरोत्तर प्रगति गरिरहेको हुन्छ। समाजमा गाडी, वाहन, जग्गा, जमिन, भूमि एउटा ख्याति प्राप्त उसले गरिसकेको हुन्छ। र विशेष गरेर मङ्गल प्रधान व्यक्ति कहीँ पनि तपाईँको जुन रुचक नामक राज्य बनेको छ भने राजनीति क्षेत्रमा, विशेष गरेर खेल जगतमा, त्योभन्दा अझ विशेष मिलिट्री जगतमा शाही सेना, आर्मी, देशको सेनापति, डिएसपी या कुनै उच्च पद प्रतिष्ठामा त यो बन्नेछ। र कुनै पनि यस्ता क्रिकेटर खेलाडीहरू, उच्च कोटिको खेलाडी, उच्च कोटिको अभिनेता, डाक्टर लाइनमा गयो भने सर्जनको डाक्टरी, आयुर्वेदक, कुनै विशेष तन्त्र साधक, बौद्ध भिक्षुक, यस्तो खालको एउटा महान सन्यास योग लिएर पनि कहिले कहिले यस्तो योगमा सन्यासको योग बन्दछ। यी सम्पूर्ण स्थितिका लग्न अनुसार परिस्थिति अनुसार फल हुने गर्दछ। तर रुचक नामकमा यस्तो प्रभाव हुन्छ भने अब अर्को प्रभाव यहाँ बनेको छ र सप्तम स्थानमा बन्ने भएको कारणले गर्दाखेरि सप्तम स्थानमा यदि रुचक बनेको छ भने यो पनि हरेक स्थानमा कसरी बनेको छ त्यो पनि हेरेर हुन्छ। यदि सप्तम स्थानमा रुचक बन्दछ भने वैवाहिक जीवनमा विशेष सफलता मिल्नेछ। पत्नी अत्यन्तै हिक्मतिली, साहसी, पराक्रमी, शौर्य, वीर, एउटा योद्धा, वीराङ्गना दर्जामा आउन सक्ने खालकी यस्ती महान हिक्मतिली, कुललाई तार्ने खालकी अत्यन्तै सशक्त नारी, जो अबला नारी नभएर एउटा सशक्त नारी, जीवनमा एउटा इतिहास गोमा गौरव राख्न सक्ने ऐतिहासिक झाँसीकी रानी भने जस्तै, ठुला ठुला वैज्ञानिक भने जस्तै, कल्पना चावला भने जस्तै, गार्गी उहिलेको जमाना पनि गार्गी, याज्ञवल्क्यका पत्नीमा मैत्रेयी, गार्गीहरू यस्ता महान महान नारीहरू पनि छन्, जसलाई अत्यन्तै द्रौपदी यस्ता हिक्मतवाला मानिएका छन्। त्यस्तै त्यस्तै किसिमका पत्नी प्राप्त हुन्छ। यदि पुरुष हुनुहुन्छ भने, यदि महिला हुनुहुन्छ भने वीर पुरुष तपाईँले यस्तो यस्तो श्रीमान पति पाउनुहुन्छ, या त सेनापति हुनसक्छ त्यसको, या अत्यन्तै ठुलो उच्च कोटिको एउटा पद प्रतिष्ठा, राज्य लाभ, एउटा वरिष्ठ स्तरमा पुगेको अत्यन्तै निडर यस्तो साहसी एउटा वीर पुरुष तपाईँले पाउनुहुन्छ। एउटा सपुत, देशको लागि एउटा सपुत, देशले गौरव गर्न सक्ने, परिवार कुलले गौरव गर्न सक्ने यस्तो किसिमको परिवार पाउनुहुन्छ, यस्तो किसिमको श्रीमान पाउनुहुन्छ। र यहाँबाट बिजनेस पार्टनर, दैनिक रोजगार, कुनै उद्योग धन्दा, विशेष गरेर मङ्गल भने त्यो तपाईँको इन्जिनियर क्षेत्रमा, टेक्निकल क्षेत्रमा, मेकानिकल इन्जिनियर, टेक्निकल इन्जिनियर, कुनै IT centre, computer सेन्टरमा या कुनै पनि यस्ता साइन्समा धेरै भाषाहरू, वाद विवाद प्रतियोगितामा विजयी, रणनीतिकार, योद्धा, अत्यन्तै सङ्घर्ष गर्न सक्ने खालको यस्तो एउटा हुन्छ भने अलिकति शरीर भए त्यस्तो व्यक्तिको के हुन सक्छ भन्दा अलिकति गठिलो शरीर हुन्छ, कसिलो शरीर हुन्छ, एक्सर्साइजहरू गरिरहन्छ उसले, र एउटा जिम ट्रेनर पनि हुनसक्छ, जिमहरू सिकाउने खालको पनि हुनसक्छ, एउटा योगा गुरु हुनसक्छ। भन्ने खोजेको अत्यन्तै स्वस्थ व्यक्ति हुन्छ र अरूलाई पनि स्वास्थ्य लाभ गराउने खालको यस्ता हिम्मत टुटेकाहरूलाई पनि उसले हिम्मत दिन सक्ने खालको यस्तो एउटा हिम्मत, जीवन शक्तिवाला मानिन्छ भने श्रीमान श्रीमतीमा सम्बन्ध केही झगडा हुँदा हुँदै पनि यहाँ माङ्गलिक दोष नभएर एउटा राज्यको फल हुन्छ, राज्यको फल मिल्छ यहाँ। त्यसै कारणले गर्दा रुचक नामक राज्यमा कोही जानेको छ भने त्यो मान्छेले जीवनमा कहिले दुःख पाउँदैन, शत्रुद्वारा कहिले प्रताडित हुनु पर्दैन। अब त्यस्तै किसिमबाट अर्को योग यहाँ बनेको छ शनि देवता। शनि देवता यदि आफ्नै घरमा मूल त्रिकोण राशि पनि हो यो, स्वराशि पनि हो यो, कुम्भ राशिमा शनिदेव जब यहाँ विराजमान हुन्छन् भने यसलाई दशम कर्म क्षेत्रमा एउटा पिता स्थानमा, राज्य स्थानमा, कर्म भावमा गएर शनिदेव अत्यन्तै सबैभन्दा विशेष पावरफुल, किनकि भाग्येश र दशमीश भएर अत्यन्तै वृष लग्नमा शनिदेव योग कारक पनि भएका छन्, अत्यन्तै पावरफुल, अत्यन्तै योग कारक, एक्लै पनि अत्यन्तै राज्य कारक बनेका छन् भने त्यहीमाथि अझ एउटा सशक्त पञ्च महापुरुष नामक एउटा यस्तो विशेष राजयोग बनेको छ, शश नामक राजयोग। यस्तो राजयोगमा यदि कोही जन्म हुन्छ, दरिद्र कुलमा जन्मेर पनि, एउटा अत्यन्तै निकृष्ट परिवारमा जन्मेर पनि एउटा यस्तो सशक्त व्यक्ति बन्न सक्छ, बलिदान गरेर देशको लागि गौरव, राष्ट्रको लागि गौरव, उत्तम कोटिको एउटा इन्जिनियर, नेता, पाइलट या उद्योगपति, कुनै पनि यस्ता स्टिल किङ फिसर अथवा कुनै न कुनै यस्तो क्षेत्रमा जान सक्छ। शनि भन्ने बित्तिकै तपाईँको गाडी लाइनमा, विशेष गरेर कुनै पनि काला वस्तुहरू, होटल इन्डस्ट्रियल एरियामा उद्योगपति, जस्तै अम्बानी बनेको कुनै आफ्नो ठुलो फ्याक्ट्रीको एउटा मालिक, या विशेष गरेर कुनै पाइलट खालको जुत्ताको सोरुम, जुत्ता फ्याक्ट्री अथवा कुनै यस्तो इन्डस्ट्री लगाउन सक्ने, हजारौँ लाखौँ करोडौँलाई सयौँ मजदुरीहरूलाई काम दिन सक्ने जनसमुदायको एउटा नेता, राजनीति क्षेत्रमा अत्यन्तै ठुलो पद प्रतिष्ठा, रेल मन्त्री, कुनै न कुनै प्रकार यस्ता विशिष्ट मन्त्री पदमा, गृहमन्त्री, प्रधानमन्त्री, कुनै पनि यस्ता मन्त्री सांसद पदमा पनि पुग्न सक्ने अथवा एउटा मठाधीश, कर्मको फलदाता, अत्यन्तै न्यायाधीश खालको र अत्यन्तै गौरवले युक्त, सबैलाई शासन गर्ने, हुकुमत गर्नेवाला यस्तो किसिमको शनिद्वारा यहाँ शश नामक राज्यको द्वारा यहाँ निर्माण बन्दछ भने कसैसँग झुक्न पर्दैन, कसैसँग सानो भएर दबिएर बस्न पर्दैन। त्यस्तो व्यक्तिले आफूले मात्र नभएर आफ्नो मात्र जीवनयापन नगरेर उसले हजारौँलाई जीवनयापनका बाटाहरू खोलिदिएको हुन्छ, अरूलाई पनि रोजगार दिएको हुन्छ, धेरैको कल्याण गरिरहेको हुन्छ भने एउटा परोपकारी हुन्छ। तर केही हदमा शनिद्वारा शासित, शनिद्वारा प्रभावित अथवा शनिद्वारा बनेको जुन शश नामक राज्यमा उसलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, कीर्तिमा कुनै कमी रहँदैन। तर एउटा कुरामा हल्का के रहन सक्छ भन्दा एउटा क्रूर ग्रह पनि भएको कारणले गर्दा शनि आफैमा एउटा वैराग्य, भावनात्मक र एक प्रकारले ग्रहमा शनिलाई भृत्य भनिएको छ र अलिकति केही लोभको मात्रामा लोभी हुन सक्छ त्यस्तो व्यक्ति, या क्षुद्र दिमाग या अलिकति स्वार्थी या घमण्डी या कहीँ न कहीँ अलिकति दृढ सङ्कल्पित युक्त हुँदाहुँदै पनि थोरै चारित्रिक दृष्टिकोणमा कहीँ न कहीँ अलिकति यहाँ दोषी मानिएको छ, किनकि शुद्ध पवित्र नहुन सक्छ। बाँकी सबै कुरामा अहिले यस्तो अवस्थामा कुनै कुराको कमी रहँदैन र दशम स्थानमा बनेको हुँदा दशमबाट तृतीय दृष्टि बाह्रौँ भावमा, सप्तम दृष्टि चतुर्थ स्थानमा र दशम दृष्टि सप्तम स्थानमा हुने भएको कारणले गर्दा बाह्रौँमा पहिलो तेस्रो दृष्टिले नीच राशिमा दृष्टि भएको छ। यहाँ हुन त योग कारक ग्रहको डेफिनेसन के हुन्छ भने योग कारक ग्रह जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ, त्यहाँ त्यहाँ सबै कुरालाई उसले सार्थक बनाइदिन्छ, हाइलाइट बनाइदिन्छ। तर यहाँ नीच दृष्टि भएको हुँदा भृगु संहिताको अनुसारले जहाँ जहाँ कस्तो अवस्थामा हेरेको हुन्छ, किनकि हेर्नेवालामा पनि परिस्थिति हेरिन्छ, कसको घरमा हेरिरहेको छ, कस्तो भावमा हेरिरहेको छ र शनिको दृष्टिलाई अलिकति खराब मानिएको हुँदाखेरि त्यो बाह्रौँ स्थान हुने बित्तिकै तपाईँको बायाँ नेत्र, तपाईँको खुट्टा, अङ्कल अन्टीहरू र विशेष गरेर यहाँबाट निद्रा, शय्या, सुख भोग विलासका कुराहरू, जेल नेलका कुराहरू, विदेश यात्राका कुराहरू, खर्चका कुराहरू, यी सम्पूर्ण कुराहरूमा शनिको दृष्टि पर्नु एक प्रकारले केही न केही कुरामा चिन्ता, घातक, कुनै न कुनै ऋणले कहिले नसर्ने, पैसा जति कमाए पनि सहर नरहने, खुट्टामा कमजोर हुने, नसाको बिमारी, किनकि शनि एउटा नसाको बिमारी, बात प्रकृति, घुँडा दुख्ने बिमारी दिन सक्छ र साथसाथमा आँखामा पनि समस्या आउन सक्छ, या एउटा खुट्टो लङ्गडो हुनसक्छ या अथवा एउटा खुट्टो कमजोरी हुनसक्छ भने अङ्कल आन्टीहरूसँग पनि त्यति राम्रो सम्बन्ध नहुन सक्छ। अत्यन्तै खर्चै खर्चले गर्दा हुन्छ। र शनि यदि खराब हुन्छ भने व्यक्ति भोकमा तडपन पर्ने, घुटन भएर बस्न पर्ने, आत्मालाई एकदम दबाब दिएर बस्न पर्ने पनि कहिलेकाहीँ एकदम निराश भएर मलिन भएर बस्न सक्ने पनि अवस्था गराइदिन सक्छ। तर यहाँ राज्यको दर्जा पाएको हुँदा त्यस्तो अवस्था हुँदैन। बाँकी सप्तम दृष्टिले चतुर्थ स्थानमा शनिका घरमा, त पनि सूर्यका घरमा, शनिको किनकि हुन त सूर्यकै पुत्र हो शनि, त्यो आफ्नो पिताको घरमा हेरिरहेको छ, तर पनि आफ्नो सूर्यदेवलाई, पितादेवलाई अत्यन्तै शत्रु मान्ने भएको कारणले गर्दा शत्रु दृष्टि यहाँ परेको हुँदाखेरि चतुर्थ स्थानबाट सुख, मित्र मण्डली, तपाईँको उच्च शिक्षा, घर जग्गा जमिन, मातृभूमि, लोकप्रियता, एउटा लोकसेवामा कुनै समाजमा ख्याति प्राप्त गर्ने स्थानमा शनिको दृष्टि पर्नु एक प्रकारले राम्रो उच्च कोटिको घर नहुन सक्छ या पुरानो घरलाई रिपेयर गरेर मर्मत गरेर तपाईँ बसेको हुन सक्नुहुन्छ, या कहीँ न कहीँ तपाईँको छातीमा समस्या आउँछ, छाती घ्यार घ्यार हुन सक्छ, निमोनिया हुनसक्छ, या फोक्सो सम्बन्धी बिमारी या हार्ट एट्याक आउन सक्ने खालका समस्याहरू। र विशेष गरेर भन्नुपर्दा अलिकति सुखमा कमी दिन सक्छ। प्रायः जसो चतुर्थ स्थानमा सित शनिको सम्बन्ध बन्छ भने प्रायः जसो वृद्ध अवस्थामा मान्छे एक्लो खालको हुनसक्छ, विरक्त जीवन जिउन सक्छ र साथसाथमा मित्र मण्डली आफन्तहरूले सबैले लास्टमा धोका दिएर सबैले छोडेर जान सक्छन् र मातृभूमि त्यागेर मातृभूमिबाट टाढिएर अलग्गै कहीँ गएर अलग्गै त्यो आफ्नो वास निवास स्थान पनि बनाउन सक्ने पनि यहाँबाट योग बन्न छ भने माताको वियोग सानैमा पर्न सक्छ, आमाको सुख नहुन सक्छ, या आमा अत्यन्तै माया प्रीति हुँदा हुँदै पनि आमासँग बिछोडिएर अलग बस्न सक्छ, या आमालाई अन्य कुनै भाइहरूले पालेर आफू आमासँग बस्न चाहँदा चाहँदै पनि नपाउन सक्छ। यस्ता किसिमका अनेक प्रकारका मातृ वियोगहरू, मातृभूमि सम्बन्धी वियोगहरू, सुखमा कमी, दुःख कष्ट, निराशा का किसिमहरूका कुराहरू हुन सक्छन्। गाई वाहन जग्गा जमिन भूमि सम्बन्धी केही चिन्ता, जग्गा जमिनमा विवाद, यस्ता किसिमका पनि कुराहरू शनिको दृष्टि सप्तममा यहाँ शत्रु दृष्टि परेको हुँदा हुन सक्छ। तर यहाँ राज्यको दृष्टि योगले गर्दा कतिपय अवस्थामा तपाईँको जन्मकुण्डलीमा शनि बलवान भएर बसेको अवस्थामा शनिले अत्यन्तै नेता पद र गरिमामय जीवन पनि यहाँ दिन सक्छ भने दशम दृष्टि आफ्नो स्थानमा दशम स्थानको स्वामी दशम स्थानमा दृष्टि पर्नु अथवा त्यहाँ गएर बस्नु पनि एउटा बडा राम्रो मानिन्छ। सप्तम स्थान अहिले यहाँ तपाईँले मङ्गललाई बिर्सनुहोस्, यहाँ शनिको दृष्टिको कुरा गरिरहेको छु मैले। शनि दशममा बन्दै गर्दा सप्तम स्थानमा दृष्टि हुँदै गर्दा पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ, ससुराल पक्षबाट लाभ मिल्नेछ, पत्नी अत्यन्तै श्रेष्ठ मेहनती तपाईँले पाउनुहुनेछ, सेवा गर्ने खालकी, जे भने त्यो मान्ने खालकी श्रीमती तपाईँले पाउनुहुन्छ। यदि पुरुष हुनुहुन्छ भने, यदि तपाईँ महिला हुनुहुन्छ भने त्यस्तो किसिमको श्रीमान अत्यन्तै इन्जिनियर या एउटा कुनै उद्योगपति या जुत्ताको सोरुम या कुनै यस्तो होलसेलर व्यापार बिजनेसमा अत्यन्तै उद्योगपतिमा राम्रो खालको हुन्छ। तपाईँले कुनै प्रकारका आफ्ना लघु उद्योगहरू, घरेलु उद्योगहरू, सानोतिनो होटल व्यवसाय यस्तो गरे पनि तपाईँ या गाडी वाहनहरूको सोरुम खोले पनि तपाईँलाई सफलता मिल्न सक्ने एउटा योग बन्छ। र विदेश यात्राको योगहरू, हवाई जहाजका यात्रा, पानी जहाजका यात्रा अथवा लामा लामा यस्ता दूरीका यात्राहरू पनि तपाईँले गरेर यहाँबाट आय आर्जन गर्न सक्नुहुन्छ। बिजनेस व्यापारबाट, ससुराल पक्षबाट विशेष लाभ हुनेछ। तर कहीँ न कहीँ अलिकति नपुंसकता या यौन इच्छा कमी या कहीँ न कहीँ तपाईँको गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, नसा हड्डी जोर्नी, स्तम्भन शक्तिको कमी यस्ता पनि हुन सक्छन् सप्तममा मङ्गलको घरमा शनिको दृष्टि पर्नु। र यस्तै गरेर मङ्गल को पनि यहाँ दृष्टि दशममा, लग्नमा र पराक्रममा पर्नु रुचक नामक राजयोग छ भने पनि हामीले रुचक र शश नामक दुईटा योगको बारेमा तपाईँलाई मिलाई मिलाई बताइरहेको छु। अवश्य पनि ज्योतिषमा अलिकति बुझेको हुनुहुन्छ भने अवश्य पनि बुझ्नुहुनेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मङ्गलको दशम दृष्टि, लग्नमा दृष्टि र तृतीय दृष्टि हुँदै गर्दा बिजनेस, व्यवसाय, नोकरी पेसामा अत्यन्तै सशक्त बन्नेवाला हुन्छ भने मान सम्मान गौरव व्यक्तित्व हुन्छ, निडर हुन्छ त्यो व्यक्ति। तर अलिकति कतै शिरमा केही काठीको चोट निशान लिएर जन्मेको हुनसक्छ या जन्मेपछि पनि केही यस्तो हुनसक्छ भने पराक्रम स्थानमा पनि या धन स्थानमा मङ्गलको आठौँ दृष्टि परेको हुँदाखेरि वाणी भावमा धन त लाभ हुनेछ, तर अलिकति आफन्त नाल नाता कुटुम्बहरूको सहयोग सपोर्टमा अलिकति कमी रहन सक्छ, दाजुभाइ बन्धुबान्धवको सहयोगमा कमी रहन सक्छ, किनकि आफ्नो स्थानबाट आठौँ स्थान पर्दछ र अचानक धन खर्चका योगहरू हुन सक्छ, अलिकति धन कमी, धनको बचतमा कमी हुनसक्छ भने कहीँ न कहीँबाट तपाईँको बाणीमा पनि अलिकति कटुता या कठोरता या अलिकति आदेशात्मक खालको हुनसक्छ, किनकि मङ्गल एउटा आदेशात्मक सेनापति हो, अत्यन्तै हिक्मतवाला र गर्जन गर्नेवाला ग्रह भएको हुँदा कसैसँग त्यति झुक्न नजान्ने स्वाभिमानी ग्रह भएको कारणले गर्दा तपाईँको बाणीमा पनि नम्रता र झुकावमा कमी आउन सक्छ। यो कुरा हामीलाई अलिकति विशेष ध्यान दिनुहोला। त हवस् त दर्शकवृन्द, आजको बसाइमा वृष लग्नमा जन्म कुण्डलीमा तपाईँको वृष लग्न छ भने वृष लग्नमा यदि सप्तम स्थानमा मङ्गल बसेको छ भने रुचक नामक पञ्चमहापुरुष योग बन्छ। यसको व्याख्या तपाईँलाई मैले बताइसकेको छु भने दशम स्थानमा पनि तपाईँको शनिद्वारा बन्न जाने एउटा शश नामक पञ्चमहापुरुष राजयोग भएको कारणले गर्दा यसका पनि व्याख्या मैले विशेष तपाईँलाई बताएँ। मैले कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि अझै पनि केही कुरा सोध्न बुझ्न चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्ना जन्म कुण्डली चिना टिप्ने हेराउन देखाउन बनाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्नुहोला। यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर खोज्नुहोला। बाँकी वाट्सएप नम्बर दिएकै छु स्क्रिनमा, डिस्क्रिप्सनमा तपाईँले कहीँ पनि भेटाउन सक्नुहुन्छ। 98 27 43 43 43 यो नेपालको वाट्सएप नम्बर हो भने इन्डियाको वाट्सएप नम्बर 83 687 63 061 यो तपाईँले स्क्रिनमा देखिसक्नु भएकै छ। अवश्य त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिएर नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।